त एक्चुअल सिधा बात नो बकवास होइन, नचाहिने कुरा गरेर त्यो ठुल्ठुलो भाषण दिएर सक्दैन नि फेरि। यो इन्टरभ्यू हेर्न मन लाग्यो मलाई त पुरा। इन्टरनेट पार्टनर सजिलो नेट, सरल, सुलभ र सुपथ। Hello Janata, welcome back to my channel. के हुँदैछ सबजनाको? सो आजको भिडियो चाहिँ एकदमै रमाइलोवाला हुनेछ, किनभने आजको भिडियोमा सिधा बात नो बकवासवाला भिडियोहरू आउँछ होइन। किनभने आज चाहिँ one of my favourite person हाम्रो महावीर पुन काकाको भिडियो हेर्न जानेवाला छौँ। So yeah, let's start the video. ढिलो नगरी खै त। Others minister giving unnecessary hope to Nepali, meanwhile Mahabir Pun. सीधा कुरा नो बकवास, of course.
म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
त्यही भएर
एउटा त केही त राम्रो काम त केही न केही होला त नि, गरौँला। अहिले नि कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हौ।
ट्रु। मलाई चाहिँ के लाग्छ भने होइन, यो मेन त मिडिया पर्सन यदि जेन्युन भएन भने चाहिँ लास्टै गाह्रो हुन्छ होइन। अब उनीहरूलाई चाहिने भनेको त रिच भ्युज अनि कन्ट्रोभर्सिजहरू हो प्रायलाई होइन, राम्रो कुरा देखाउन खोज्दैन, त्यही भएर नचाहिने कुराहरू सोध्छ अनि त्यस्तै त्यस्तै एन्सर आउँछ। तर एक्चुअलमा सिधा कुरा जनतासँग भएपछि राम्रो हो, त्यो चाहिँ के के हो। महावीर पुन रक पत्रकार सक्ड रे। ओके,
पहिलो काम या पहिलो सुरुवात यो गर्छु भन्ने त होला नि केही, यहाँबाट सुरुवात गर्छु म कामको भन्ने।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
Mahabir Pun is literally mediocre.
अब वर्तमानको अवस्थाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, तपाईँ धेरै अध्ययनशील मान्छे हो, व्यक्ति हो महावीर पुनजी।
थिएँ, अध्ययनशील होइन म,
होइन, व्यवहारिक ज्ञान तपाईँसँग धेरै छ क्या, मैले चिनेको महावीर पुन सरल जीवन होइन, पढ्दै नपढ्ने, किताब बेचेर हिँड्ने व्यक्तिले
त्यो काम गर्दै जाँदाखेरि गरेको हो, म अध्ययन गर्दै गर्दैन।
ए नि
मैले किताब नपढेको सुन्न, किताब नपढेको कम्तीमा चाहिँ 15 वर्ष भयो, एउटा पनि
नपढिकन कसरी किताब बेच्ने, कसरी किताब लेख्ने? किताब नपढेकै 15 वर्ष, एउटा पनि किताब नपढेको 15 वर्ष भयो।
हे खतरा त हुन त, जस्तो पढ्दै गर्छ त्यसपछि लेसन आउँदै गर्छ भने त्यस्तो बेला आविष्कार गर्नुहुन्छ क्या अरे नि त होइन, के के हो। नेपालीले ओलम्पिक जित्छ अरे।
नभएको कुरालाई पनि भए जस्तो गर्नलाई चाहिँ नेपाली मान्छेहरूको कम्पिटिसन राख्ने भने ओलम्पिकमा जित्छ।
ऊ That's actually true. अघि भने जस्तै त भयो नि होइन, केही नभए नि भएको जस्तो गर्नलाई, नचाहिने कुराहरू गर्नलाई, अनि अर्को कुरा भने फुइँ देखाउनलाई पनि अफकोर्स त्यो कुरा लागु हुन्छ यसमा। अर्को
जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको।
त्यही भएर के मान्छेहरूले त्यही भयो, मैले अघि त्यही भएर क्या के क्वेसन सोधेको त्यो निःशुल्क शिक्षा कसरी दिन सकिन्छ त्यो कुरा हो मेन। होइन त टिचरहरूलाई नि चाहिहाल्यो स्यालेरी, अफकोर्स फ्रीमा पढाउँछु भन्दा उनीहरूले पनि खानु परिगयो, बरु अहिले त्यसको व्यवस्थापन मिलाउने टाइपको केही कुरा पो गर्ने हो त, जे मलाई त्यही क्वेसन सोधेको छ आमाहरू।
गाडी गाड बिना हिँड्दाखेरि त समस्या होला नि त, तपाईँ आउँदैन?
आउँदैन। गाड चाहिँ खटाइदिएको छ, त्यहाँ तलतिर बसेका छन्, घुम्न जाऊ भनेको छु मैले।
ए
क्वार्टर पनि नचाहिने भने मन्त्री क्वार्टरमा गएर आनन्दसँग बस्यो हुन्थ्यो नि त, किन मन्त्रालयमा बस्नुभयो?
कहाँ छ र मन्त्रीको बाटो, सबै जलाइसकेको छ।
टुरु
यस कुरा के हो भने म र गल्लीको कुकुरमा फरक छैन। किन? सिरफ ऊ 4 खुट्टे भयो, म चाहिँ 2 खुट्टे भयो।
ए एकतिर हाम्रो आर्जु आन्टी हुनुहुन्छ, यो र ममा के फरक छ, यसलाई नि दुख्छ मलाई नि दुख्छ, केही फरक छैन भने हाम्रो यहाँ दाजु चाहिँ चारवटा दुइटा छ भने ए लास्टै के भन्छ नि एउटा महावीर पुन चाहिँ दुनियाँकै दोस्रो सोझो मान्छे हो, सुरुमा त मै हो भन्ने होला कमेन्ट नि देखेको थिएँ, छुट्टै छ र नेपालीहरूको फेरि।
आजको कार्यक्रम के के छ तपाईँ?
आजको कार्यक्रम धरना बस्ने छ, यहाँ कोही यस्तो कार्यक्रम हुँदैन। जो जसलाई जे जे बोल्नु मन लाग्छ बोल्ने, बाटोमा बस्ने, भात खाने, अब मोमोसम्म के के ल्याएर खाजासाजा खाने होइन, मजासँग चाहिँ धर्ना बस्ने, यो हो त्यो तरिका।
ए यो हो त एक्चुअल सिधा बात नो बकवास होइन, नचाहिने कुरा गरेर त्यो ठुल्ठुलो भाषण दिएर दिन्छन् होला भन्ने सोचेको छ, तर नो, जे हो त्यही फ्याट्टै।
आविष्कार अनुसन्धानको लागि नारा लगाउने होइन, अनि जतिसम्म बस्न मन लाग्छ बस्ने, अनि चाहिँ अल्छी लाग्यो भने जाने।
अरे
सेवा सुविधाहरू छोडिरहनु भएको छ, हजुरको केही छ त्यस्तो मन्त्रीहरू बन्दै गर्दाखेरि?
अब सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषधि लाउने हो, त्यहीँ सुत्ने हो।
भ्रष्ट नेता कि सचिवहरू हो?
सचिवै हो, सचिवहरू र नेता दुइटै हो, दुइटै हो। तर नेतालाई भ्रष्टाचार गर्ने उपाय बताइदिने चाहिँ सचिव हो।
आविष्कार केन्द्रको अवस्था कस्तो छ?
साँच्चै नै भन्ने हो भने राष्ट्रिय आविष्कार केन्द्र खोलेको 5 वर्ष भयो। एउटा मान्छेको बच्चा जन्मेर 5 वर्षमा कत्रो हुन्छ त्यत्रै।
लास्टै सिधा बोल्ने हो यो दाजु, लास्ट रमाइलो लाग्छ त्यही भएर भिडियोहरू हेर्नु नि।
आविष्कार केन्द्रमा के के भइरहेछ हजुरले हल्का ब्रिफिङ गरिदिनुहुन्छ कि भने?
होइन, आविष्कार केन्द्रमा भएको कुराहरू त्यसै एक राउन्ड आफैले घुमेर हेर्दै जानु, त्यो कुराहरू रेकर्ड गर्नु।
हजुर
अरे
प्रधानमन्त्रीमा पत्याएनन्, मन्त्रीमा पत्यायो।
होइन, त्यो चाहिँ के हो भने साह्रै साथीहरूले चाहिँ के अरे यो उसमा जानु पर्यो, यो के अरे राजनीतिमा हाम फाल्नु पर्यो, हाम फाल्नु पर्यो भनेर त्यत्तिकै क्याउ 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 गरेको हुनाले मैले तिनीहरूको मुख टाल्नलाई प्रधानमन्त्री दिए जान्छु नत्र जान्न भने।
त्यो हुँदै नहुने चिज ल गर अनि त्यसपछि गर्छु भन्नेवाला एउटा साथी हुन्छ त, जसको नि त्यस्तो हो क्या, ल ल त जुनसम्म जा अनि त्यसपछि म यो काम गरिदिउँला भन्ने टाइपको हो क्या त्यो मान्छे चाहिँ।
ल्यापटपले ठ्याक्क अनुहार ठेक्दो रहेछ कि।
त्यो कुरा मलाई कसैले पनि गिफ्ट नदेऊ भन्छु, गिफ्ट दिन्छ, दियो भने मैले बेचिदिन्छु, त्यही हो।
यसमा मैले कमेन्ट सेक्सनमा देखेको थिएँ कि होइन, गिफ्ट बेच्यो नि देश बेच्दैन, यस महावीर पुन भन्नेवाला।
तिमीहरूलाई कोरिया नजाऊ यहीँ बस भन्न आएको होइन, फेरि यहाँ नडर है, जाऊ भन्न आएको बरु जाऊ। किनभने जाऊ, किन जाऊ भन्छु भने नेपालमा अहिले बसेर जागिरै पाउँदैन अनि के गर्नु?
सो ट्रु के, सो ट्रु हुन्छ नि होइन, नेपालमा केही छ यान त्यान गर्ने भयो भने नि भन्ने मान्छेहरू छन् होइन, तर okay he said the truth क्या, जाऊ उतै गर बरु केही राम्रो भयो भने आऊ, केही राम्रो गर्नु छ भने आऊ भन्छ होइन, तर केही राम्रो भयो भने गभर्मेन्टले गर्यो भने चाहिँ नजालान् कि भन्ने आश छ। हेरौँ के हुन्छ अब हाम्रो नेपालमा।
वैज्ञानिक होइन, म विद्वान पनि होइन। यदि म मूर्ख नभएको भए म अहिलेसम्म केही पनि गर्न सक्ने थिएन। म त 2-3 वर्षसम्म गएर हेरौँ के के हुन्छ भनेर आएको मान्छे त 28 वर्षसम्म यहीँ भयो, बिजी भयो क्या। अमेरिका किन फर्केन भन्दाखेरि यहीँ बिजी भइयो।
अहिले चाहिँ अनि परिवारमा को को हुनुहुन्छ तपाईँहरू?
अब परिवार त मेरो नेपालीहरू सबै परिवार हो कि, यो साधारण यो सानो कुरामा त्यो उ गर्ने होइन। सबै मैले त नेपालीलाई मात्र होइन, यो विश्वलाई मेरो आफ्नो परिवार मान्छु।
सक्दैन नि फेरि।
एउटा काम गरिरहनु भएको थियो, इनोभेसनतिर लागिरहनु भएको थियो होइन, बुक लेख्नुपर्छ अब चाहिँ भन्ने चाहिँ के कारणले ड्राइभ गर्यो?
त्यो कुरा त्यो बुकमा छर्लङ्ग सुरुको पेजमा चाहिँ छर्लङ्गै पारेको छु।
यो इन्टरभ्यू हेर्न मन लाग्यो मलाई त पुरा छ त होला, त्यो भएर त आयो नि।
त्यसैले महावीर पुनलाई गौतम बुद्ध हो भनेर नठान्नु। तिमीहरू अहिले पो फेसबुकमा छ र त्यहाँ कहाँ छ के छ मैले भेटेर कुरा के अरे ठोक्न पाइँदैन। मेरो अगाडि मलाई यो भनिस् भने म ठोकिदिन्छु। किन
यो वाला पार्ट त झन् मलाई यस्तो दामी लागेको थियो नि होइन, फेसबुकमा पो कराएछ अगाडि आएर भन अनि मैले तँलाई जानेको छु भन्ने।
भने त्यत्तिकै मान्छेलाई अब
सर अहिले जमाना नि मलाई चाहिँ आलोचना गरेर कुट्छु भन्न पाइन्छ त भने।
होइन पाइन्छ, कुट्ने हो। अब कुटेपछि अब के पर्छ त्यो परेको बेहोराउँला।
भने आफ्नो स्वरले आफूले काम गरिरहेको छ भने अरूले आएर टोक्यो भने त अनि दिने त हो नि, के के हो?
सम्मानित हुँदाखेरिको क्षण कसरी हजुरले त्यसलाई चाहिँ कसरी लिनुहुन्छ होइन?
यस्तो हो क्या, पहिलो कुरा त कुनै चिज आफूले खोजेको कुरो पायो भने आफूलाई चाहिँ रमाइलो लाग्ने, खुसी लाग्ने हो क्या। यो कुनै पनि मेडल मैले खोजेकै मेडल होइन, नखोजेको चिज आयो आयो नि, आएकोलाई फाल्नु भएन।
ओके, या यति मात्र नभइकन मेरो फिडहरूमा चाहिँ अझै पनि धेरै धेरै उहाँको इन्टरभ्यूहरू यस्तोवाला भिडियोहरू आएको थियो। मलाई चाहिँ एकदमै हेर्न रमाइलो लाग्छ होइन, किनभने सिधा कुरा गर्नुहुन्छ, घुमाइफिराइ छैन, ए नेपाललाई यो बनाइदिन्छु त्यो बनाइदिन्छु भन्नेवाला छैन। अझ अर्कोमा नि जेसुकै गराओ भनेको छ नि, अनि त्यो कुरामा नि अझै पनि अडान नै लिइरहनु भएको छ कि जेसुकै गराओ तर राम्रो गराओ, किनभने आफ्नो बुद्धिले सोचेर गर्ने हो, जे पाए त्यो गर्ने होइन भन्ने कुराहरू नि आएको थियो होइन, which is really nice, really good होइन। सो हजुरहरूलाई चाहिँ कस्तो लाग्छ please let me know. I hope जहाँसम्म लाग्छ not just a joke part, राम्रो कुराले नि लिनुहुन्छ होला भनेर होइन, के के हो गाइज। सो यहाँ आजलाई चाहिँ म यति नै भन्छु। Thank you guys watching my reaction video. हजुरलाई यो पक्कै पनि मन पऱ्यो भन्दै आजलाई म यति नै भन्न चाहन्छु। And